यहाँहरूलाई फेरि पनि म आफ्नो उसमा भ्लगमा आइराखेको छु। यहाँ राजा टोमिस्लाभको प्रतिमूर्ति स्थापना भएको छ। 1947मा चाहिँ यहाँका जनजातिहरूलाई समेटेर राजा टोमिस्लाभले चाहिँ आफूलाई राजा घोषणा गरेको भनेर यहाँ छ हिस्टोरिकल कुराहरू। नेपालको सन्दर्भमा पनि यसरी पृथ्वीनारायण शाहले पनि सबै जनजातिहरूलाई समेटेर राजा घोषणा गरेको भए सायद यो देश जस्तै आज द्वन्द्व युद्ध गृहमा जाने थिएन होला। यहाँका राजाले चाहिँ सबै जात जातिहरूलाई जनजातिहरूलाई समेटेर घोषणा गरेको कारण अहिलेसम्म यहाँ यो देशभित्र चाहिँ द्वन्द्व युद्ध गृह युद्ध केही पनि छैन। ल हेर्नुहोस्। अनि यसलाई चाहिँ नेपालीहरूले चाहिँ घोडे पार्क भन्छ, आफ्नै नाम राखेछ घोडा। अनि वरिपरि नेपालीहरू प्राय 95% देख्न सक्नुहुन्छ। हामी सबै नेपाली छौँ यहाँ। त्यो सायद राजाको दरबार हो कि खोइ, अब हामीलाई थाहा छैन। हेर्दाखेरि त यही राजा बस्थ्यो कि पुरानो पुरानो समयमा। होस् त भाइ।